हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 662 जनामा संक्रमण पुष्टि, 13 जनाको मृत्यु। ओलीको दाबी, हामीले चाहे 7 दिनभित्र सरकार ढाल्छौं। देउवा सरकारको 100 दिने उपलब्धि सार्वजनिक, खोप कूटनीतिमा सफल भएको दाबी। एमालेको महाधिवेशन चितवनमा भोलि स्थायी कमिटी बैठकले टुङ्गो लगाउँदै। र बाढी पहिरो पीडितलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्न प्रचण्डको आग्रह। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 662 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 758 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने 13 जनाको मृत्यु भएको छ। यस्तै 7022 जनाको PCR परीक्षण गर्दा 535 जना र 1404 एन्टिजेन परीक्षण गर्दा 127 गरी 662 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 11,579 रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले चाहे एक हप्ताभित्र सरकार ढाल्ने दावी गर्नुभएको छ। एमालेको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले आफूहरूले चाहेमा एक हप्ताभित्र सरकार ढाल्ने दावी गर्नुभएको हो। अहिलेकै जस्तो गर्ने हो भने हामी 7 दिनभित्र सरकार ढाल्न सक्छौँ उहाँले भन्नुभयो। तर एमाले प्राप्तिलाई नभई विजयलाई पहिलो मान्ने ओलीको भनाइ छ। यस्तै अध्यक्ष ओलीले वर्तमान सरकार निमित्त नायबी सरकार भएको टिप्पणी गर्नुभएको छ। यो सरकार निमित्त नायबी रहेकाले टिप्पणी गर्न पनि लायक नरहेको बताउनुभयो। यो सरकार आलोचना गर्न पनि लायक रहेन, टिप्पणी गर्न पनि लायक रहेन। जसको नायबी छ पर्दा पछाडि छ, अगाडि छ, अर्काले चलाएको नायबी छ। ओलीले प्रश्न गरे, यो सरकार कसले चलाएको छ भनेर कसैले भन्न सक्छ? ओलीले आगामी चुनावमा काङ्ग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने बताउनुभयो। तर काङ्ग्रेससँग जनतालाई भन्ने एजेन्डा नरहेको बताउनुभयो। बाँकी दलहरूले भने चुनावमा च्याखे थाप्ने ओलीको भनाइ छ। तर च्याखे थाप्ने दलहरू आगामी चुनावबाट पराजित हुने उहाँको दाबी छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अनौपचारिक सचिवालयले सरकारका 100 दिनको समीक्षा गर्दै 24 बुँदे उपलब्धि सार्वजनिक गरेको छ। प्रधानमन्त्री देउवाले अहिलेसम्म सचिवालय गठन नगरेका कारण सचिवालयले अनौपचारिक रूपमै काम गर्दै आएको छ। सचिवालयले 24 बुँदे तयार पारेको समीक्षामा सन्तुलित कूटनीतिमा उपलब्धि हासिल गर्नुलाई पहिलो नम्बरमा उल्लेख गरेको छ। खोप कूटनीतिमा सफल भएको दावी गरिएको उपलब्धिमा 1 करोड 50 लाख खोप व्यवस्थापन भएको दावी गरिएको छ। कोरोना विरुद्ध 32.6% पूर्ण खोप लगाएको पनि उल्लेख छ। सरकारका उपलब्धिमा लगानी मैत्री वातावरण सिर्जना भएको भन्दै निजी क्षेत्रलाई प्रोत्साहन गर्दै आर्थिक स्थिरतातर्फ मुलुक अघि बढेको दावी गरिएको छ। कोभिड प्रभावित उद्योगी व्यवसायका लागि राहत प्याकेज ल्याएको भन्दै राजस्व सङ्कलनमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल भएको दावी गरिएको छ। स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्न कार्यविधि तथा कोष तयार, विद्युत लाइन विस्तार तथा विद्युतको पहुँचमा वृद्धि गरिएको भन्दै सार्वजनिक उपलब्धिमा सडक तथा यातायातको पहुँचमा पनि विस्तार भएको बताइएको छ। सामाजिक सुरक्षातर्फ देशभरका असहाय तथा गरिबहरूलाई निशुल्क कानुनी सहायता प्रदान गर्ने गरी कानुनी व्यवस्था गर्न कानुनको मस्यौदा तयार पारिएको पनि दावी भएको छ भने साथै स्थानीय तहहरूलाई इन्टरनेट सञ्जालमा जोडिएको पनि उपलब्धि भएको दावी गरिएको छ। विद्युतीय माध्यमबाटै कर विवरण हेर्न तथा भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाइएको दावी गर्दै सरकारी कागजातहरूको डिजिटल अर्काइभिङ पनि सुरु गरिएको उल्लेख छ। दुर्गम क्षेत्रमा गुणस्तरीय शिक्षाका लागि डिस्टान्स लर्निङको प्रक्रिया सुरु गरिएको भन्दै प्राकृतिक विपत्तिमा तत्काल सस्पेन्स गरिएको उल्लेख छ। क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5000 रुपियाँ भत्ता दिने निर्णय गरेर सरकारले उपलब्धिपूर्ण काम गरेको दावी गरिएको छ भने अति विपन्न घर परिवारलाई प्रति घर परिवार 10,000 रुपियाँका दरले राहत दिने घोषणा गरिएको पनि उल्लेख छ। युवा विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रम र नारी समुदाय लक्षित महिला महिला कार्यक्रम घोषणा गरिएको उपलब्धिमा साफ च्याम्पियनसिपमा उपविजेता बन्न सफल राष्ट्रिय फुटबल टिमका खेलाडीलाई प्रोत्साहन स्वरूप जनही 5 लाख रुपियाँ दिने बताइएको छ।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन मक्सिर 10, 11 र 12 गते चितवनमा हुने सम्भावना देखिएको छ। महाधिवेशनको स्थान कहाँ भन्ने अझै औपचारिक निर्णय नभए पनि सबैभन्दा धेरै सम्भावित ठाउँमा चितवन पर्न गएको नेताहरूले बताएका छन्। देशकै केन्द्रभागमा रहेकाले पनि चितवन सबैभन्दा सहज ठाउँ हुन सक्ने भन्दै पार्टीमा छलफल भइरहेको छ। एमाले बिहिबार महाधिवेशनको स्थानको तय गर्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले बुधबार एक कार्यक्रममा महाधिवेशनको स्थान बिहिबार तय हुने जानकारी दिए। ओलीले विधान महाधिवेशनमा राष्ट्रिय महाधिवेशन अन्यथा नभए बुटोलमा हुने बताएका थिए। बिहिबारको कार्यक्रममा उनले आफूले त्यतिबेला बुटोलबाट माग आइसकेको जानकारी मात्रै गराएको बताए। उनले बुटोलमा महाधिवेशन नहुने संकेत पनि गरेका छन्। एमाले सचिव तथा प्रवक्ता प्रदीप ज्ञवालीका अनुसार महाधिवेशन चितवनमा हुने सम्भावना छ, तर भोलि बस्ने स्थायी कमिटिले स्थानबारे टुङ्गो लगाउने उनले बताए। महाधिवेशन चितवनमा हुन सक्ने सम्भावना छ, भोलिको बैठकले स्थान टुङ्ग्याउँछ उनले भने। यस्तै एमाले वडा अधिवेशन कार्तिक 6 र पालिका अधिवेशन 9 गते गर्दैछ। लगातार आएको वर्षाका कारण बाढीले क्षति पुगेर अधिवेशन हुन नसक्ने ठाउँका विषयमा भने छलफल हुने उनले बताए। र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो पीडितलाई राहत र क्षतिपूर्ति दिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रचण्डले आज विज्ञप्ति जारी गर्दै बाढी पहिरोमा फँसेकाहरूलाई उद्धार र राहत, घाइतेहरूको निशुल्क स्वास्थ्य उपचार, बिचलीमा परेका नागरिकहरूको खानपान र बसोबासको व्यवस्था मिलाउन सरकारसँग विशेष आग्रह गर्नुभएको छ। उहाँले बाढी र पहिरोबाट सबैभन्दा बढी मारमा परेका किसानहरूलाई कृषि सहायता कोष खडा गरी राहत र क्षतिपूर्ति दिलाउन पनि माग गर्नुभएको छ। अध्यक्ष दाहालले विपदमा परी ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बेपत्ता रहेकाहरूको खोजीका लागि पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 662 जनामा संक्रमण पुष्टि, 13 जनाको मृत्यु। ओलीको दाबी, हामीले चाहे 7 दिनभित्र सरकार ढाल्छौं। देउवा सरकारको 100 दिने उपलब्धि सार्वजनिक, खोप कूटनीतिमा सफल भएको दाबी। एमालेको महाधिवेशन चितवनमा भोलि स्थायी कमिटी बैठकले टुङ्गो लगाउँदै। र बाढी पहिरो पीडितलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्न प्रचण्डको आग्रह। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्ट सहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।